Hi everyone, welcome back to the vlog. So today I'm exploring the nearest hiking from my home. So like it's not a kind of like proper hiking place, but it's like near at my home, and त्यहाँबाट चाहिँ राम्रो भ्यू देख्न सकिन्छ। So that's why I am starting this hike, hike नै भनौँ होइन। And now I'm on the way and like म चाहिँ अहिले हाइक आएको छु without any kind of plan, without any kind of thinking. Like मैले सोचेको पनि थिइनँ कि म हाइक जान्छु भनेर, बट जसरी पनि म यहाँनिर छु अहिले। And like before came into this hiking, I just grabbed my bag and my tripod and my phone, and like it's kind of a crazy thing I came here होइन। And like आज चाहिँ म कलेज गइनँ, सो अहिले चाहिँ म बाटोमै छु। कलेज नगएको पनि फाइदा भयो, लाइक म घुम्न जान निस्किन पाएँ। Like it's been long time, like म कति टाइम भइसक्यो बाहिर ननिस्केको, बट टुडे आज चाहिँ म बाहिर निस्केँ and I'm on the way, and like म जाँदैछु हाइकिङको लागि। Let's be with me with like यो भ्लग अन्तिमसम्म चाहिँ मसँग हुनु होला। लाइक हल्का इङ्ग्लिस बोल्न चाहिँ ल्याक गरिरहेको छु, so let's be with me. So right now guys, म चाहिँ हल्का माथि आएको अवस्था एन्ड लाइक मैले चाहिँ यहाँनिर एउटा मन्दिर भेटिसकेँ होइन। लाइक यो मन्दिरको नाम चाहिँ विश्वामित्र गणेश ज्यामीकोट रहेछ। एन्ड यहाँनिर पिपलको रुख पनि ठ्याक्क मन्दिर रहेछ। एन्ड यहाँबाट चाहिँ यो हल्का बादलवाला भ्यू देखिरहेछ। Now I'm going on my way and यहाँबाट कति टाढा छ, I think एउटा भाइलाई मैले भर्खर बाटोमा सोधेको थिएँ, लाइक he was saying कि यहाँबाट जम्मा 10-15 मिनट मात्रै छ। And now I'm just going on my way. हल्का के भयो, एन्ड मैले यो ट्राइपोड ब्यागमा हल्का पछाडि झुन्डाइदिएको थिएँ, हल्का that's disturbing me होइन। यहाँबाट चाहिँ हल्का यस्तो छ ठाउँ and it's the place I wanted to came होइन। And yeah, kind of a good place, good in good nature. And हल्का बोल्न ल्याक गरे जस्तो भयो होइन, सो सरी फर that होइन। राइट now guys, अहिले चाहिँ म बाटोमा छु एन्ड I did a mistake होइन। यहाँबाट तलबाट यो साइडमा चाहिँ जानुपर्ने, यो साइडको बाटोमा चाहिँ निस्किनु पर्ने, म चाहिँ यो साइडमा आएछु। अघिदेखि यस्तो लाइक मल्टिपल टाइम्स भइसक्यो क्या यस्तो चाहिँ, लाइक म सुई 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 आफ्नै पारामा हिँडिरहेको छु। एन्ड त्यसपछि आफ्नै पारामा हिँड्दाखेरि कता गइन्छ कता गइन्छ कि, लाइक म सोचि नै रहेको छैन कि यताबाट हो कि यताबाट भनेर। लाइक फर्स्ट टाइम आएको भएर हल्का बाटो पनि बिर्सिरहेको छु। लाइक घरको नजिक आउनलाई पनि यति गाह्रो छ मलाई होइन। वरिपरि चाहिँ पुरै यो आवाजहरू आइरहेछ किराहरूको। एन्ड कस्तो हल्का हिँड्दैमा थाके जस्तो भइरहेको मलाई होइन। I hope यहाँबाट चाहिँ अब त्यो ठाउँमा पुग्नुहोस्। लाइक धेरै सर्टमा आएको, बट सर्टमा आए पनि त्यस्तो त्यो भने जस्तो सजिलो त हुँदैन नि त हिँड्नको लागि। एन्ड या चुई चुई आवाज आइरहेछ मजाले होइन। वाउ। सो गाइज, जस्ट आधी घन्टाको हाइकपछि होइन ठ्याक्क बाटो चाहिँ यस्तो छ, but look at the view होइन। हल्का राम्रो देखिरहेको छैन होला मेबी, बट होइन जस्तो आँखाले देखिन्छ त्यस्तो क्यामेरामा चाहिँ देखिरहेको छैन। बट लाइक मेरो घरबाट हाफ आवरको हाइकिङमा यति राम्रो हाइक के अरे यति राम्रो भ्यू देखिन्छ। Like I just need to explore the nearest places from my home होइन। ओहो, बाटो चाहिँ पुरै यस्तो हिलो नै हिलो छ यहाँ। आया, कस्तो हिलो बाटो हो। वो बाटो पनि हल्का सानो सानो रहेछ। आया, त्यो पनि जाँदैछु है म चाहिँ। यहाँबाट पुरै यो मकै बारी बारीको बिचमा हिँडिरहेको छु म चाहिँ। एन्ड वाउ, एउटा प्लेन पनि उडेको देखियो गाइस त्यहाँ हेर्नु। एकदम बच्चा जस्तो भएर हिँडिरहेको छु म चाहिँ यहाँ। हल्का त बच्चा जस्तै हुनु पऱ्यो टाइममा। सो अब यहाँबाट हल्का माथि जाउँ, त्यसपछि म तपाईँहरूलाई फेरि भेट्छु। Guys, right now I'm on my way and यहाँनिर चाहिँ यस्तो एउटा घरहरू हल्का हल्का रहेछ यहाँनिर, त्यति धेरै चाहिँ छैन। एन्ड लाइक यहाँबाट चाहिँ त्यो भ्यू देख्ने ठाउँहरू सबै आइसकेको छ।
But now on my way. Wow, यहाँनिर बाख्राहरू चराइरहनु भएको रहेछ होइन। म चाहिँ यहाँबाट जाँदैछु। लाइक यहाँबाट त नजिकै छ भन्ने जस्तो लागेको थियो। हौ म्या म्या अङ्कल, यहाँबाट कति टाढा छ टावर? आइसक्यो टावर भएको ठाउँ। टावर भएको ठाउँ आइसक्यो गाइज। फाइनली, फाइनल त के भन्नु, आयो होला मेबी, देखाएको छैन। Let's see, यहाँबाट हेरौँ। राइट now guys, म चाहिँ अघि आउँछु भनेको ठाउँमा चाहिँ आइपुगिसकेँ। लाइक तलबाट हेर्दाखेरि जति अग्लो देखिन्छ त्यस्तो चाहिँ छैन, बट अनि यहाँबाट चाहिँ त्यो भ्यू देखिने ठाउँ छ यो साइडबाट, बट हल्का अगाडि जानुपर्ने छ यहाँबाट चाहिँ त्यसको लागि, किनभने लाइक यहाँको यस्तो मगेहरूले चाहिँ यो सबै छेकेको छ। बट म चाहिँ त्यो यहाँबाट हल्का अगाडिबाट मन्दिर छ है, सो म चाहिँ अहिले त्यहाँ गइरहेको छु। लाइक मेबी ऊ त्यहाँ यो माथिको साइडमा छ। Now I'm my way, म चाहिँ जाँदैछु। And let's see what kind of view we are going to see. Yeah, these are the places. Whoa, kind of a good place. सफा रहेछ, लाइक त्यस्तो गाउँ जस्तो पनि छैन, सहर जस्तो पनि छैन यहाँनिर, लाइक मिड टाइपको ठाउँ रहेछ। Let's see. Wow, यहाँबाट हल्का हल्का देखिँदो रहेछ, यहाँबाट खुल्ला, हल्का खुल्ला रहेछ। ठाउँ on my way. Like explore गर्न आएको, त्यस्तो धेरै के एक्सप्लोर गर्नलाई चाहिँ छैन, लाइक नर्मल घरहरू, मान्छेहरू हिँडिरहेको त्यस्तै त्यस्तै छ, बट त्यस्तो त्यस्तो तलबाट सोचे जस्तो चाहिँ केही पनि छैन। एन्ड गोदाम चौर, वाउ, यहाँबाट गोदाम चौर भन्ने ठाउँ रहेछ नजिकै, 3 किलोमिटर नजिकै त के हुनु, but kind of a good place होइन। मेरो घरबाट नियर यति राम्रो यति राम्रो घरहरू भएको ठाउँ, यस्तो राम्रो सफा ठाउँ पनि रहेछ यार। Like I was not expecting this होइन। एन्ड हेर्न सक्नुहुन्छ लाइक यस्तो सफा छ यहाँनिर ठाउँ नै, के भन्नु, लाइक एकदम सुनसान छ, न धेरै मान्छेहरूको त्यो आवाजहरू छ, लाइक त्यस्तो धेरै मान्छे पनि देखाएको छैन मैले। घर चाहिँ धेरै छ बट लाइक मान्छेहरू कमै छन्, घर धेरै भए पनि। एन्ड हल्का त्यो मन्दिर चाहिँ आइपुग्नु लाग्यो यहाँबाट, सो मन्दिरमा जाउँ पहिला होइन। तलदेखि आएको चाहिँ खासमा यहीँ आउनु हो कि, किनभने लाइक यहाँको मेन पोइन्ट चाहिँ यहीँ छ। झन्डै झन्डै मुन्टीको हो। यहीँ मन्दिर, यहीँ मन्दिर, यही ठाउँ हो। Just find a place to see the all of this view. Whoa, what a view, man. What a view. यति भ्यूको लागि पनि तलदेखि आइयो चाहिँ भयो नि। I just enjoyed it. अस्ति म योभन्दा अगाडिको टाइममा लाइक कतिजनाले भ्लग हेर्नु भएको थियो I don't know, but म लाकुरी भन्ज्याङ गएको भनेको चाहिँ त्यो साइडमा हो। And today like I came here होइन। यहाँबाट माथि अब एउटा मन्दिर छ अरे, त्यो कुहिरो लागिरहेको ठाउँमा। अब चाहिँ म त्यहाँ जान लागिरहेको छु। And now on my way होइन। Let's see how much time we need to reach that place होइन। अहिले चाहिँ म यहाँ छु and kind of a good view होइन। यहाँबाट त्यो रुखले छेकिरहेछ बट it's okay होइन। मैले देखिरहेको छु, क्यामेरामा त्यति नदेखिए पनि। एन्ड such a enjoyable place. एउटा मन्दिर यही, लाइक त्यस्तो धेरै केही छैन but kind of a good place यार। लाइक अस्ति म हाइक गएको भनेको चाहिँ यही मुनि मुनिको बाटो हो कि फेरि, लाइक यहाँबाट लाकुरी भन्ज्याङ पनि नजिकै छ। सो अहिले चाहिँ यही भ्यूलाई म इन्जोय गर्छु एकछिन यहाँ। एन्ड त्यहाँबाट म यो भीमेश्वर भन्ने मन्दिर रहेछ यहाँनिर माथि हो, त्यहाँ पनि जान्छु। त्यो भ्यू देखाउने चक्करमा यताबाट चाहिँ देखाउन बिर्सेछु, सरी फर that होइन। यहाँबाट चाहिँ देखिरहेको छ नि त clear view. Wow, nice view छ। फेरि यहाँ पनि घरले छेक्यो, बट लाइक जहाँ भ्यू छ त्यहाँ केही न केहीले आधी चाहिँ छेकेकै छ। यस्तो 360 चाहिँ हेर्न पाइनँ क्या मैले जे भने पनि।
ओके होइन, अघि टावर भएको भनेको चाहिँ म त्यहाँनिर आएको हो कि खासमा त्यो ठाउँमा आएको हो, बट एक्चुअल भ्यू हेर्नलाई चाहिँ यहाँसम्म आइपुग्नु पऱ्यो। एन्ड यहाँबाट चाहिँ लाइक त्यो भ्यू पनि दुइटा पार्टमा देखिन्छ कि, एक साइड चाहिँ यो साइडमा देख्छ, एक साइड चाहिँ यो साइडमा देख्छ। यो साइडमा पनि जाने ठाउँहरू त टन्नै छ होइन। आजै त म जान भ्याउँदिनँ, but like I just need some time, त्यसपछि म पुगिहाल्छु। अनि यहाँनिर चाहिँ रहेछ camera. Yeah, I'm shooting like this. Wow, फोहोरै भयो अनुहारै, बट it's okay होइन, यतिकै सुट गरिरहेको छु म चाहिँ। अनि यहाँनिर हुनुहुन्छ भगवान् हाम्रो। Yeah, not a big temple but राम्रो छ, जे छ राम्रो छ होइन, यति पनि एक्सप्लोर गर्न पाइयो। Guys, I am on the way of Bhimeshwar temple. Like यहाँबाट चाहिँ लाइक म अघिको मन्दिरबाट चाहिँ त्यहाँनिर यता आउने टाइममा सोधिरहेको थिएँ कि म कति यहाँबाट कुन कुन घुम्ने ठाउँ छ भनेर। एन्ड लाइक मैले थाहा पाएँ कि लाइक यहाँ अर्को पनि एउटा मन्दिर छ भनेर। And now I just want to go on there and just watch the place, to see the place होइन। एन्ड अन the way होइन, बाटो चाहिँ एकदम ब्युटिफुल छ नेचरको बिचमा। लाइक यहाँबाट चाहिँ एकदमै नजिकै छ। यो साइड चाहिँ गोदावरी हो होइन। म लुबाट हिँडेर गोदावरीसम्म आइपुगिसकेँ हिँड्दा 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 हिँड्दा। Like kind of a crazy thing, like what kind of mind I have होइन। यत्तिकै यत्तिकै त्यो प्लानै नबनाइकन म यत्तिकै हिँडिरहेको छु कि अहिले। लाइक I'm like मेरो यहाँबाट त्यो मार्बल डाँडा भन्ने ठाउँ कति नियर छ कि यहाँबाट, लाइक यहाँबाट यता यो साइडमा मार्बल डाँडा छ, यहाँबाट हिँड्दै गयो भने जम्मा 1 आवरमा मार्बल डाँडा पुग्छ भनेपछि लाइक म कति 6-7 किलोमिटर त हाइक गरिसकेँ क्या अहिले नै। यत्तिकै आफ्नै तालमा हिँडिरहेको छु, आफै हाइक गरिसकेँ क्या मैले एक्लै नै। So I'm just enjoying the place होइन, views kind of whatever this is called. अनि बाटो चाहिँ कतै कतै यस्तो हिलोहरू पनि छ, but whatever, I just came here for adventure and I just need to do that. अनि अहिले चाहिँ म गइरहेको छु। एन्ड मेरो फोनमा चाहिँ लाइक ब्याट्री डाउन भइरहेछ अहिले, बट मैले पावर ब्याङ्क लिएर आएको छु, त्यही भएर मलाई हल्का सजिलो चाहिँ हुन्छ होइन। एन्ड अहिले चाहिँ म जाँदैछु, बाटैमा छु। सो अब हल्का अगाडि गएर भेटौँला। अनि like I just know about something कि यहाँनिर चाहिँ चितुवाहरू आउँछ अरे, so I just need to be careful on here. So अब हेर्दै जाउँ के के देख्छु मैले बाटोमा, and let's be with me. I'm at the temple होइन। टेम्पल भन्नाले यस्तो प्रपर टेम्पल चाहिँ छैन, बट यहाँनिर यस्तो यस्तो टाइपको ठाउँहरू छ। And I'm keep exploring this places होइन। यहाँबाट चाहिँ लाइक हल्का माथि माथि जाँदै गएपछि चाहिँ धेरै टाइपको ठाउँहरू देखिरहेछ। लाइक धेरै टाइपको ठाउँ होइन, नामहरू देखिरहेको छ। यहाँ चाहिँ मेनली भगवान्को नामहरू लेख्नु भएको छ। So just look at this, Brahmadev, Dhuvavati, Pashupatinath and Siddhi Ganesh. हो, नाइस प्लेस या। जङ्गलको बिचमा यतिको प्लेस हुने यही हेर्नको लागि नै आयो, but I just came here. अनि यहाँ चाहिँ टक्क ठाउँ बनाएको छ। सो यहाँनिर हुनुहुन्छ गुह्येश्वरी। Wow, just a stone, but you know we have lot of rituals. So यहाँनिर माथि जाँदै गएपछि टक्क धेरै टाइपको ठाउँहरू रहेछ। हात्ती र बच्चा, वाउ, हात्ती र बच्चा एन्ड राम, लक्ष्मण एन्ड सीता। हौ, राम, लक्ष्मण एन्ड सीता रे यो यहाँ चाहिँ। एन्ड एट the eight point होइन, एक्सप्लोरिङको गजानन्द, यहाँनिर हुनुहुन्छ गजानन्द। हौ, एन्ड वाउ, नीलकण्ठ पनि सबै हुनुहुन्छ क्या हो। भगवान्, सबै भगवान्को नाम लेखिएको रहेछ यहाँ चाहिँ। काइन्ड अफ बुढा नीलकण्ठ। यो चाहिँ घन्टीको गेट रहेछ, बट घन्टी चाहिँ छैन, मेबी निकालेर राखेको होला। अन्नपूर्ण देवी एन्ड पछि यहाँबाट माथि पनि ठाउँ छ जस्तो छ। वाउ, कृष्ण भगवान् And what this is called Govardhan पर्वत, कृष्णले उचाल्नु भएको पर्वत है गाइस यो चाहिँ। अनि यहाँबाट अझै छ, यहाँ हनुमान, जमुवान, सुग्रीव। वाउ नाइस प्लेस यार, त्यतिको हुनु भनेको। अनि यहाँबाट अझै अगाडि गएपछि के छ एक्ज्याक्टली I don't know. सर्प भेट्यो भने अहिले म कट्टा हुन्छ गाइस मेरो। But wow guys, look at this view guys. I just came on here and यहाँ फेरि हुनुहुन्छ हात्ती, त्यहाँ फेरि हुनुहुन्छ गैँडा, लाइक नन्दी महाराज। यहाँबाट पनि मेबी माथि जाने ठाउँ छ जस्तो छ। Let's explore होइन। यहाँ हुनुहुन्छ लुल्ली। हो के छ हौ, होल छ त यहाँ ठुलो। आयो। अब म फेरि माथि गएँ अनि दुई पाइला हिँड्छु, एउटा भगवान्को नाम लेखेको ठाउँमा ठ्याक्क आइपुगिहाल्छ। यहाँ हुनुहुन्छ शेषनाग। मन्दिर चाहिँ कहाँ हो थाहा छैन, बट बाटोमा चाहिँ टन्नै नामहरू लेखेको रहेछ। फेरि यहाँ नाम लेखेको ठाउँ गएँ, कुन्ती, भीमसेन, द्रौपदी माता। वाउ गाइज, म I'm like similar level as Lakuri Bhanjyang. त्यो चाहिँ लाकुरी भन्ज्याङको ठ्याक्क डाँडा हो। एन्ड आया ठ्याक्कै सिमिलर लेभलमै छु म अहिले लाकुरी भन्ज्याङको। एन्ड वाउ नाइस जङ्गल यार। Wow wow nice place kind of. म चाहिँ यहाँ पानी सानी केही लिएर आएको छैन, जस्ट सर्ट हाइक आउँछु भनेर, but I did a mistake, so I am paying for that right now. And अब पनि मन्दिर भएको ठाउँ आइपुगिसकेको छैन यार। अझै यहाँ नन्दी महाराज फेरि हुनुहुन्छ। आया without no any kind of cut, this is the place होइन। Wow, I'm at this place होइन, विश्वेश्वर महादेव। अनि यहाँको चाहिँ यो भ्यू हो होइन, सच अ गुड भ्यू। अनि त्यो साइड लाकुरी भन्ज्याङ अघि पनि भनिसक्यो। सो यहाँ आएर चाहिँ मैले हल्का यहाँनिर बस्ने ठाउँ बनाएको रहेछ। यहाँ आएर चाहिँ मैले हल्का रेस्ट गरेँ। I don't know यहाँबाट माथि चाहिँ कहाँनिर पुग्छ, यहाँबाट माथि गयो भने जाने बाटो चाहिँ छ, but I don't want to go on there because like यहाँनिर चाहिँ मैले लियोपार्डहरू आउँछ भन्ने सुनेको थिएँ, सो that's why होइन। अनि लाइक म 1 बजे निस्केको, like it's time is 4 PM। So अब चाहिँ घर फर्किने बेला भइसकेको छ। लाइक घरबाट एकचोटि फोन गरिसक्नुभयो मलाई। सो अहिले चाहिँ म फर्किन लाग्यो। मेबी यहाँबाट माथि गयो भने I think so Lakuri Bhanjyang नै पुग्छ, किनभने लाइक लाकुरी भन्ज्याङको यो त्यो तलको साइड हो, अनि त्यसपछि यो साइडबाट जाँदाखेरि ठ्याक्कै यो माथिको लाकुरी भन्ज्याङ नै पुग्छ maybe. And right now we are packing off. So हाइकको destination चाहिँ लाइक त्यति धेरैजनाले नचिनेको भए पनि म आएँ जे भए पनि, एन्ड यतिको भ्यू हेर्न पाएँ। So such a good day for me. And अब चाहिँ यहाँबाट फर्किनुपर्छ, किनभने it's time to go back to home. So यो साइडमा पनि भ्यू त देखिरहेछ, but you know the air quality like के भन्छ यसलाई, AQI धेरै भएर होला मेबी, AQI धेरै भएर चाहिँ यहाँनिर त्यो राम्रो क्लियर भ्यू चाहिँ हेर्न पाइएन। सो कुनै दिन आउँला राम्रो क्लियर भ्यू भएको दिन, बट जति भयो त्यति नै हेर्न पाइयो। So I am happy for this and now I just need to get back. अनि यो साइडको चाहिँ मार्बल डाँडा कतिचोटि भन्ने हो, त्यो पनि अघि पनि भने हो क्यारे मैले। सो कुनै दिन घरबाट मार्बल डाँडासम्मको म हिँड्दै हाइक गरिदिन्छु, म अरू गाडी बाइकमा जान्छु, म हिँड्दै हाइक गर्छु त्यहाँसम्म। So let's see. This is Godavari man. अब चाहिँ फर्क्यौँ होइन, यो फोन उचाल्दा उचाल्दै यो हातै दुखिसक्यो मेरो। सो अब चाहिँ फर्किने पालो। एन्ड बाटो चाहिँ सबै यस्तै यस्तै छ। औ यहाँ हेर्न सक्नुहुन्छ पुरै यस्तो यस्तो टाइपको ढुङ्गा पनि छ, डोली रे। वाउ, अँ साँच्ची है, हेर्नु सक्नु ल, डोली रे। अनि त्यसपछि ठ्याक्कै यस्तो छ ल। ओ my God, साँच्चै अघि त नोटिसै नगरे डोली। अनि यस्तो खालको ढुङ्गा छ ल। Wow, such a nice place. अब यहाँबाट फर्क्यौँ। तर मैले यस्तो नोटिस गरेन ढुङ्गाको स्ट्रक्चरहरू ठ्याक्कै नन्दी महाराज त्यो। साँच्चै मैले त अघि त्यो डोली भनेर नोटिसै गरेन भने। गैँडा, वाउ, गैँडाको यो सिङ जस्तो स्ट्रक्चर भए या ठ्याक्कै त्यो सिङ जस्तो स्ट्रक्चर भएको जस्तो देखिरह। सो राइट now guys, म चाहिँ फर्किँदैछु त्यो अहिलेको ठाउँबाट होइन। एन्ड जस्ट यही ठाउँमा आइपुगिसकेँ। माथि घुमेर एकछिन घुमेँ हेरेँ अनि आधी स्ट्रेस चाहिँ झरिसकेँ यहाँबाट पनि। अब यहाँबाट आधी स्ट्रेस बाँकी छ। लाइक स्ट्रेस चाहिँ छोटो नै छ काइन्ड अफ। अनि यहाँबाट चाहिँ त्यहाँ तल जान्छु अहिलेकै ठाउँमा। एन्ड यहाँनिर चाहिँ टक्क भिडियो बनाउँ जस्तो लाग्यो होइन, ठाउँ हेरेर फर्किने बेलाको। सो फर्किने बेला त्यति धेरै भिडियो चाहिँ बनाइदिएन, अघिको जस्तो आउँदाखेरि सबै हेर्दै देखाउँदै आइन्छ, फेरि फर्किँदाखेरि नै त्यही देखाउँदै गयो भने चाहिँ भिडियो धेरै लामो बन्छ। एन्ड लाइक त्यही भएर पनि हो। And now I'm clicking one video on here, त्यसपछि म जान्छु। सो ओके होइन गाइज, यही हो ठाउँ चाहिँ टक्क। सो राइट now guys, अहिले चाहिँ म फर्किँदैछु। अनि त्यसपछि अहिले चाहिँ के भइरहेछ भने जति ज्यादा यो के भन्छ मौसम, weather whatever it is called, so जति ज्यादा मौसम राम्रो थियो अहिले त्यति लाइक ज्यादा जति नराम्रो थियो अहिले त्यति राम्रो छ कि। लाइक जाँदाखेरि घामसाम केही पनि लागेको थिएन, बट हिँड्नको लागि त सजिलो भयो त्यसले गर्दा। बट you know म चाहिँ भिडियोको लागि चाहिँ त्यति राम्रो भएन, बट it's okay. अनि अहिलेकै ठाउँमा त्यो ऊ मार्बल डाँडाको मुनि चाहिँ एउटा त्यो उयो होटेल बनेको रहेछ। So I want go on there one day, maybe not today, but obviously one day. And यहाँनिर चाहिँ सानो सानो घरको ठाउँहरू हेर्न मजा आइरहेछ मलाई। एन्ड यो जङ्गल, यो बादल, you know, I'm enjoying all of this things. And त्यहाँनिर चाहिँ त्यो एउटा छुलो भन्ने ठाउँ रहेछ, त्यहाँ जाने सोचिरहेको छु म, बट लाइक जाउँ कि नजाउँ भइरहेछ। सकेसम्म नजाउँ नै होला, किनभने अहिले लेट भइरहेछ मलाई जानलाई। म रुकी पनि रहेको छैन कतै, जस्ट म भिडियो बनाउनलाई उभिएको हो यहाँनिर चाहिँ। जाने बेलामा चाहिँ के कस्तो हुन्छ भनेर देखाउनको लागि। एन्ड यस्तै छ सबै। अहिले चाहिँ म अहिलेको ठाउँबाट तल आइपुगिसकेको छु। लाइक यहाँबाट चाहिँ म घरको धेरै नै क्लोज आइपुगिसकेको छु, बट यहाँबाट पनि भ्यू चाहिँ देखिरहेको छ है जे भयो भने। एन्ड लाइक यही भ्यू हेर्नलाई माथिसम्म आएको, बट माथिसम्म आउँदा आउँदै कता कता पुग्यो पुग्यो, उहाँबाट उहाँ गयो। लाइक यहीँ माथिसम्म मात्रै आउँछु भनेर सोचेको थिएँ, बट यहाँबाट लाइक उहाँ माथिसम्म पनि गएँ कि म। एन्ड यस्तै हो, बेला बेलामा घुमिन्छ आफ्नै बारेमा। एन्ड यहाँनिर चाहिँ कोट डाँडा भन्ने ठाउँ रहेछ, कोट डाँडा हाउस रहेछ यहाँनिर चाहिँ। सो आज चाहिँ म छिर्न पाउँदिनँ, किनभने लाइक घर जान ढिलो भइरहेको मलाई। Already like it is 5 PM. So म झर्दै नै छु। जता हेऱ्यो त्यति भ्यू छ। एन्ड लाइक म झरि नै रहेको छु। लाइक सोलोमा आयो भने त्यति धेरै केही देखाउनलाई कन्टेन्टै बस्दैन, जति मैले देखाउन सक्थेँ त्यति मैले देखाइहालेँ त्यहाँ गएर। एन्ड या आजको भ्लग चाहिँ अब त्यति इन्ट्रेस्टिङ नहोला, बट मेबी बोरिङ पनि नहोला। सोलो हाइक आउँदाखेरि चाहिँ यस्तै नै बन्छ भ्लग। एन्ड अघि मैले त जुन तपाईँहरूलाई सुरुमा घर आएको ठाउँ भनेको थिएँ यही हो होइन। एन्ड यहाँबाट तल यो साइड, अघि हामी कुन साइड गएको भने लाइक यहाँबाट एक्ज्याक्टली देखिन्छ कि देखिँदैन, मेबी देखिन्छ होला। सो अघि हामी गएको साइड चाहिँ ऊ माथि छ, बट आमा बाख्रा लिएर जानु भएको छैन, चरिरहेछ। गएँ है त आमा। सो आमालाई चाहिँ अघि मैले बाटो सोधेको थिएँ जाने बेलामा, एन्ड आमाले चाहिँ मलाई भनिदिनु भएको थियो। एन्ड अर्को कुरा भनेको चाहिँ जुन यो अगाडिको यो उयो जस्ताभन्दा यतापट्टिको यो देखिरहेछ, त्यहाँनिर पनि केही छ जस्तो छ। And I was for that place one day maybe. And अघि गएको साइड चाहिँ त्यसकोबाट यता सिधा थियो। सो त्यही हो, हल्का धेरै माथिसम्म गएँ आज पनि म। And this side is called Godavari. So अहिले चाहिँ म फर्किरहेको छु घरमा, एन्ड हल्का तल गएर भेटौँला अहिलेलाई चाहिँ। गाइज अहिले चाहिँ म फर्किँदैछु।
Like I just saw something होइन। यहाँनिर यो घरको चाहिँ स्ट्रक्चर हेर्न सक्नुहुन्छ। लाइक नर्मलै घर छ तर राउन्ड सेपमा छ। अनि त्यसपछि लाइक त्यसको चाहिँ त्यो गजुर पनि हालेको छ, तपाईँ भिडियोमा हेर्न सक्नुहुन्छ होइन। लाइक अघि जाने बेलामा चाहिँ मैले नोटिसै गरेको थिइनँ कि यसलाई चाहिँ त्यति नोटिसै गरेको थिइनँ मैले, but I just noticed like मैले चाहिँ भ्लगमा देखाइदिइहालेँ यो। सो अघिको त्यो जुन म बाटो बिर्सेको त्यो माथि गएको थिएँ नि एकचोटि, हो त्यहाँबाट चाहिँ म फर्किँदैछु, त्यही ठाउँमा आइपुग्न लाग्यो। एन्ड यहाँबाट चाहिँ अब म मेबी 15 मिनट्समा चाहिँ म घर पुग्छु, म्याक्सिमम् 15 मिनट्समा चाहिँ म यहाँबाट घर पुग्छु। एन्ड जाने बेलामा उकालो भएर होला हल्का सजिलो नै भइरहेछ। एन्ड यहाँबाट पनि देख्ने चाहिँ भ्यू नै हो है, फेरि जहाँ गए पनि यही भ्यू नै देख्छ कि यो साइडबाट चाहिँ। सो अरू ठाउँमा हाइक जाँदाखेरि पुरै चढेर त्यो हुन्छ नि, लास्टमा गएर चाहिँ एउटा भ्यू पोइन्ट आउँछ। बट यो ठाउँ हाइकिङ स्पट नभए पनि लाइक सबैतिरबाट भ्यू देख्छ क्या, सबैतिरबाट होल काठमाडौँ देख्छ। एन्ड बाटो चाहिँ सबै यस्तै नै छ, लाइक पुरै पानीले भिजेको हिलो। अनि I'm just enjoying it. त्यति मान्छेहरू त मैले एकदम नर्मली नै एकदम रियरली नै भेटेको छु कि यो बाटोमा जाने बेलामा पनि आउने बेलामा पनि। सो हल्का त्यहाँ माथिको साइडमा चाहिँ भेटेको थिएँ मैले मान्छेहरू। एन्ड फर्किने बेलामा पनि अहिले मान्छे नै भेटेको छैन कि यो साइडमा, मेबी जङ्गल टाइपको ठाउँ भएर होला। एन्ड एकदम शान्तिवाला प्लेस छ जे भए पनि। सो अब चाहिँ यहाँबाट म सिधै घर जान्छु, अनि त्यसपछि रेकर्ड गर्छु मेबी, कि त बाटोमा रेकर्ड गर्छु। यो भ्लगलाई म धेरै लम्ब्याउँदिनँ। सो अब चाहिँ म लाइक जान्छु घर होइन, टक्क यही अघिकै ठाउँ हो हुन चाहिँ। यहाँ माथिको साइड गइदिएको थिएँ अघि म बाटो बिर्सेर, फेरि यो साइडबाट पनि निस्किन्छ त्यहीँ रहेछ, बट हल्का घुम्नुपर्ने रहेछ कि। सो म चाहिँ अहिले फर्स्ट भ्यू पोइन्टमा आइसकेँ होइन, लाइक जहाँबाट चाहिँ मैले हाइक स्टार्ट गरेर फर्स्ट भ्यू देखाएको थिएँ नि, त्यहाँनिर चाहिँ म आइपुगिसकेँ। लाइक भ्यू चाहिँ यस्तो छ होइन, यहाँबाट चाहिँ लाइक पुरै 360 भ्यू त देख्दैन, बट यतिको भ्यू चाहिँ कुनै कुनै ठाउँमा हाइक जाँदा पनि देख्दैन, लाइक धेरै टाढा हाइक जाँदा पनि देख्दैन, बट यहाँबाट चाहिँ देख्छ। एन्ड यो साइडको चाहिँ देख्दैन। अनि त्यहाँ माथि हल्का तपाईँले टावर देखिरह होला, म चाहिँ त्यहाँबाट त्यो ठाउँमा गएर आएको हो भर्खरै। एन्ड लाइक यहाँबाट यो घरहरू त नजिक नजिकै भएर क्लियरै देख्छ, बट धेरै टाढा टाढा चाहिँ क्लियर देख्दैन। बट what ever, यहाँबाट भ्यू चाहिँ राम्रो देख्छ। अनि अघि म यस्तै बाटोबाट गएको थिएँ माथि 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 हिँड्दै यो साइडमा। एन्ड अब चाहिँ म घर फर्किसकेँ भनौँ न, अब यहाँबाट 5 मिनट मात्रै हो घर चाहिँ। अनि यहाँबाट गुल्ट्यो भने चाहिँ फेरि सिधै तल है गाइज होइन। अनि धेरै बकबक नगरौँ, अब सिधै घरतिर लागौँ। एन्ड जे भए पनि भ्यू चाहिँ यहाँबाट नि राम्रो देख्ने हो, यतिको भ्यू त मेरो घरबाटै देख्छ। सो।